सरकारले बनाएको कार्यक्रम र बजेट अझै पनि सही ढङ्गले कार्यान्वयन नभएको र यसभित्र अझै पनि कमी कमजोरी चाहिँ रहेको मन्त्री कार्की स्वीकार गर्नुहुन्छ। ती सबै कुरालाई सुधार गरेर जाने हो भने देश बन्ने कुरामा पनि उहाँ विश्वास व्यक्त गर्नुहुन्छ।
हामीले गत आर्थिक वर्ष 81-82मा हामीसँग लाइन एजेन्सीहरू, सङ्घीय सरकारबाट सञ्चालन भएका कार्यालयहरू र प्रदेश सरकारबाट सञ्चालन भएका कार्यालयहरूको वार्षिक समीक्षा, कति काम गरियो, कति चाहिँ वार्षिक प्रगति गरियो, भौतिक प्रगति कति भयो, पुँजीगत खर्चहरू कति गर्न सकियो आदि बारेमा चाहिँ समीक्षा भएको छ। अब अहिले एउटा समस्या के देखिन्छ भने केही भएन भन्ने खालको एउटा चाहिँ भाष्य तयार भएको छ। तर के देखिन्छ भने सरकारले बजेट छुट्याउँछ, कार्यान्वयनको पक्ष फितलो छ। भनाइ मतलब के हो भने ठेक्का लगाइन्छ, ठेकेदारले काम गर्दैन, समयमा काम गर्दैन, त्यसको अपजस राजनीति गर्ने मान्छेहरूलाई चाहिँ आउँछ। यो एउटा अहिले पनि समस्याको रूपमा छ। फेरि के छ भने ठेक्का तोडौँ त भन्दाखेरि हरेक वर्ष चाहिँ अनेकौँ बहानामा चाहिँ म्याद थप्ने, 14औँ चाहिँ संशोधन लिएर आएर फेरि म्याद थपिएको छ।